नमस्ते, म प्रकृति थिङ। कवि रचना मोक्तान दिदी र कवि डम्बरबहादुर थामी अनुपम दाजुद्वारा रचित सत्य घटनामा आधारित कवितालाई वाचन गर्ने कोसिस गरेकी छु। कविताको शीर्षक रहेको छ मरुभूमिमै बिलाए सुरज। कविता यसरी सुरु हुन्छ। अभिशप्त पावन्दीको गल्छेडोमा देउराली जस्तै उभिएर, अभिशप्त पावन्दीको गल्छेडोमा देउराली जस्तै उभिएर मन अमिलो अनि धमिलो बनाउँदै, बलिन्द्र आँसुका धाराहरू बगाउँदै, भोक र शोकले निलेका बस्तीहरूको दर्दनाक वियोगान्त क्षणहरूको फेरि गर्दैछु एउटा तितो वर्णन।
मोहे मारे नजरिया सवरिया रे, मोहे मारे नजरिया सवरिया।
शासकको आँखामा देखिने मासिन्य तामाङ परिवारभित्र सानो झुपडीमा सुरज जन्मिएपछि, शासकको आँखामा देखिने मासिन्य तामाङ परिवारभित्र सानो झुपडीमा सुरज जन्मिएपछि, सानी आमासँग बाबा अन्तै लागेपछि परेको हो उनलाई पहिलो वज्रपात। त्यसपछि अकेली आमाको सहारामा हुर्किएका थिए। हजारौँ हजार अभावको बीच पाएनन् कुनै औपचारिक शिक्षा। जिन्दगीका खुट्किलाहरूमा सङ्घर्ष गर्दा गर्दै, जिन्दगीका खुट्किलाहरूमा सङ्घर्ष गर्दा गर्दै बनाएका थिए मुनामदन जस्तै सुन्दर जोडी। अनायास आमाको देहान्तपछि भूकम्पले झुप्रो घर पनि ढलाएपछि, अनायास आमाको देहान्तपछि भूकम्पले झुप्रो घर पनि ढलाएपछि लागेको थियो उनलाई दोस्रो वज्रपात। त्यसपछि ढुन्नुनिँदै उड्दै गरेर आँखामा लाली गुराँस सजाएर युवाहरू बेचिने लाइसेन्स र हरियो पासपोर्ट हातमा लिएर धेरै देशको दूर सिमाना काटेर बेचिँदै बेचिँदै उडेका थिए परदेश। मरुभूमिको तातो बालुवामा बगाइरहन्थे पसिनाको सिँचाइ, मरुभूमिको तातो बालुवामा बगाइरहन्थे पसिनाको सिँचाइ। मानव रोबोट बनी घोटिरहँदा, मानव रोबोट बनी घोटिरहँदा अचानक अफसोस अफसोस दुर्भाग्य हुन पुग्यो सडक दुर्घटनाको शिकार।
गुलाबी गुलाबी।
कछुवा गतिमा स्वास्थ्य सुधार, हजारौँ जिउने आशामा घर फर्कने समय नजिकिँदै गर्दा विश्वव्यापी कोरोना कहरले संसारलाई नै तहस नहस बनाएपछि घर फर्कने सबै बाटो बन्द भएपछि फलामे खाटको डन्डीमा अडेस लाग्दै सोचिरहेथे, जिन्दगीका बाटो सजाइरहन्थे रङ्गीन सपनाहरू। फेरि उही माथि पर्न गयो अर्को वज्रपात, फेरि उही माथि पर्न गयो अर्को वज्रपात। रगत क्यान्सरको सुरुवातीसँगै एक्लै पराई भूमिमा थिएन साथ। फेरि उही माथि पर्न गयो अर्को वज्रपात। रगत क्यान्सरको सुरुवातीसँगै एक्लै पराई भूमिमा थिएन साथ। अस्पतालको बेडमा छटपटिरहँदा नपाए खाना र औषधि स्याहार। जीर्ण जीर्ण शरीरमा बढ्दो सङ्क्रमण कोभिड-19 कोरोना भाइरसले लियो सुरजको अन्तिम श्वास। कोभिड-19 कोरोना भाइरसले लियो सुरजको अन्तिम श्वास। प्राण प्यारीलाई एकल महिला छोराछोरीलाई टुहुरा बनाए। प्राण प्यारीलाई एकल महिला अनि छोराछोरीलाई बनाई टुहुरा गर्यो सुरजले देहत्याग।
ए शासकहरू कति बेचिरहन्छौ, ए शासकहरू कति बेचिरहन्छौ देशका खम्बाहरूलाई सधैँ विदेशीका, सधैँ विदेशीका पोल्टाहरूमा। कति खाइरहन्छौ युवाहरूको लासले भरिएको कफिनको असीम कमिसन। कति खाइरहन्छौ युवाहरूको लासले भरिएको कफिनहरूको असीम कमिसन। धन्यवाद।
मरिया रे मोहे मारे नजरिया सावरिया।